यो कुनै फिल्मी दृश्य होइन, यो त माइतीघर मण्डलामा न्यायको लागि बसेको शोभा पाठकमाथिको आक्रमण हो। यसै क्रममा शोभा पाठक पनि आफ्नो न्यायको लागि माइतीघर मण्डलामा बसिराखेको थियो र यही बस्ने क्रममा उनीमाथि यसरी आक्रमण भएको छ। यो आक्रमणले हामीले के कुरो प्रष्ट हुन सकिन्छ भनेदेखि माइतीघर मण्डलामा न्यायको लागि बसेको, धरना बसेको एकजना महिला त यति असुरक्षित छ भनेदेखि हामी सिङ्गो नेपालमा नेपालको प्रशासन, नेपालको शान्ति अनि नेपालको सुरक्षा कस्तो छ भनेर महसुस गर्न हामीले सक्छौँ। त्यो भूमाफिया र बालेन सरकार बिचमा को परिराखेको छ भने वास्तविक सुकुम्बासीहरू परिराखेको छ। त्यो वास्तविक सुकुम्बासीहरूलाई सरकारले व्यवस्थापन गर्ने भनिएको छ, व्यवस्थापन गर्छौँ पनि भनिएको छ र नाम दर्ता पनि गराएको छ, सबै कुरा भएको छ। तर जसरी व्यवस्थापन हुनुपर्ने थियो त्यसरी व्यवस्थापन नभइकन सानो सानो बालबालिकाहरू, वास्तविक सुकुम्बासीहरूको वृद्धहरू, अपाङ्गहरू र बिरामीहरू अल्पत्र परिराखेको छ र त्यो नराम्रो समाचार हो। त्यसै कारणले व्यवस्थापन हुनु पर्यो, भूमाफियाहरूबाट पनि त्यो जग्गा खाली हुनु पर्यो। टहरा घर टहरा त उठाउनु नै थियो जसरी भए पनि, काठमाडौँमा मात्रै होइन, नेपालभरि नै त्यो हुनुपर्छ, किनकि भूमाफिया भनेको काठमाडौँ मात्रै सीमित छैन।
धार्मिक ग्रन्थ अनुसार मैले सुनेको रावणको अन्त्य गर्न रामको जन्म भयो र कंसको अन्त्य गर्न कृष्णको जन्म भयो र यो फोहोरी राजनीतिको अन्त्य गर्न हाम्रो हर्क साम्पाङज्यूको जन्म भयो।
त्यो कुरा सुन्नको लागि एकदमै उत्सुक हो, जुन कुरा अहिले कुनै युगमा, कुनै समयमा, कुनै बेलामा कुनै एक मान्छेको यो तरिकाले त्यो मान्छेको लागि कुनै पनि सामान्य मान्छेले उसको बयान त्यसरी गर्छ भनेदेखि त्यो सोच्न बाध्य हुन्छ, त्यो सुन्न बाध्य हुन्छ र त्यो सबैजनाले त्यो कुरो सुन्छन्, आत्मसात गर्छन् अनि मनन गर्छन्।
पैसा हुनेहरू त गइसकेको पनि छ नि क्या, धन धनीहरू त गइहाल्छन्। म गरिब मान्छे कहाँ जानु?
सुकुम्बासी बस्तीमा तीन प्रकारका सुकुम्बासीहरू देखिन्छ। एउटा सुकुम्बासी भनेको वास्तविक सुकुम्बासी, अर्को भनेको राजनीतिक दल र पार्टीका सङ्गठनबाट पहुँचको आधारमा बसेका सुकुम्बासीहरू, जो सुकुम्बासीहरू थिएन, र अर्को भनेको इन्डियाबाट आउने, नेपालमा माग्ने र कबाडीहरू टिप्ने काम गर्नेहरू पनि सुकुम्बासीमा बसेको देखिन्छ। र यी सुकुम्बासीहरू वास्तविक सुकुम्बासीको पहिला पहिचान गरेर बस्ती उठाउने काम गर्नु पर्थ्यो। बस्ती त कुनै न कुनै बेला उठाउनु नै पर्थ्यो, तर बस्ती उठाउनुभन्दा अगाडि वास्तविक सुकुम्बासीहरूको पहिचान गरेर र वास्तविक सुकुम्बासीहरूलाई व्यवस्थापन गरेर त्यो बस्ती खाली गरेको भएदेखि अझ सान्दर्भिक हुने थियो, अझ राम्रो हुने थियो र अझ ठिक हुने थियो। तर अहिले जे गरिराखेको छ त्यो ठिक छ, त्यो बस्ती खाली गर्नुपर्छ, तर नेपाल सरकारले अलिकता हतार गरेर बस्ती खाली गरेको जस्तो देखिन्छ। नेपाल भारत सीमा नाकामा 100 रुपियाँको पनि कर लाउने भएपछि ओखलढुङ्गाको एउटा स्कुलमा नवनिर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गएर हेडमास्टरलाई आफू जाँदा नमस्कार नगरेको, फुलमाला नलगाइदिएको, खाता नओढाइदिएको भनी थर्काएपछि र आज माइतीघर मण्डलामा महेश बस्नेत यानि एमालेका समर्थक केही ग्रुपले न्यायको लागि धरना बसिराखेको एक महिलामाथि हातपात गरेको छ र सुकुम्बासी बस्ती भूमाफियाहरूको लागि भनेर सुकुम्बासी बस्ती खाली गर्दाखेरि वास्तविक सुकुम्बासीहरू बाटो बाटोमा अल्पत्र परेर सुकुम्बासीको व्यवस्थापन गर्न नसक्दाखेरि एकपछि अर्को हुँदै अहिलेको बालेन सरकार विभाजित हुँदै गएको छ र यसको तत्काल बालेन सरकारले व्यवस्थापन गर्न सकेन भनेदेखि पहिलाको सरकारहरू र अहिलेको दुई तिहाई बहुमत बालेन शाहको सरकार, जनताले जुन खाले आस्था, जुन खाले विश्वास र जुन खाले भरोसा राखेर बालेन सरकार बनेको थियो जेनजी आन्दोलन पछाडि, यो सरकार पनि पहिलाको सरकार जस्तै रहनेछ। माइतीघर मण्डलामा न्यायको लागि भनी बसिराखेको शोभा पाठकलाई एउटा ग्रुपले गएर कपाल लुछालुछ गरेर त्यहाँबाट उठाइदिएको छ। एमालेको महेश बस्नेतको श्रीमतीको ग्रुप भनेर भनिएको छ, तर महेश बस्नेत या एमाले त्यसको कुनै पनि जिम्मेवारी लिएको छैन अहिलेसम्म। ओखलढुङ्गाको एउटा स्कुलमा एकजना सांसद जान्छ र ऊ गेटमा पुग्दाखेरि त्यहाँको हेडमास्टर आएर उसलाई स्वागत नगरेको, फुलमाला नलाइदिएको भनेर ऊ हेडमास्टरलाई म जनताले जिताएको जनप्रतिनिधि हुँ र म आउँदाखेरि मेरो स्वागत नगरिएको र मेरो सम्मान नभएको भनेर चौरीमा ल्याएर त्यो सांसदले हेडमास्टरलाई थर्काएको थियो। यो उस्तो उस्तै घटना हो। यसको मतलब के हो भने अझैसम्म नेपालमा पावरको आधारमा, पहुँचको आधारमा र शक्तिले राज्य गरि नै राखेको छ। चाहे जुनसुकै सरकार आओस्, चाहे जति नै बहुमत होस्, दुई तिहाई होस्, चाहे तीन तिहाई होस्, चाहे जति नै तिहाई होस्, तर त्यसले खासै असर गरेको छैन।